नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। आगामी आर्थिक वर्षको बजेटले ऐतिहासिक योजना कार्यान्वयन गर्न लागेको प्रधानमन्त्री प्रचण्डको दावी। बजेट कृषि तथा ऊर्जादेखि सूचना प्रविधि र पर्यटन प्रवर्धनमा केन्द्रित रहेको भनाई। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमाथि संसदमा छलफल जारी। बजेट महत्वाकांक्षी भएकाले कार्यान्वयनमा चुनौती थपिएको प्रतिपक्षको टिप्पणी। नागरिकता प्राप्ति सम्बन्धी जटिलता फुकाउने कोसिस भइरहेको उपप्रधानमन्त्री लामिछानेको भनाई। नागरिकता प्राप्ति सम्बन्धी नागरिकको संवैधानिक अधिकारको प्रत्याभूति गर्न सरकार प्रयत्नशील रहेको जिकिर। भारतको लोकसभा निर्वाचनको अन्तिम मत परिणाम आयो। भारतीय जनता पार्टी गठबन्धनले बहुमत प्राप्त गरेपछि तेस्रो पटक मोदी प्रधानमन्त्री बन्दै। र सुदूरपश्चिम खेलकुद परिषदद्वारा आठौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा पहिलो जित हासिल। कोशी प्रदेश खेलकुद बोर्ड सुदूरपश्चिमबाट 3-1 को सेटमा पराजित।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा CFMON.com तथा रेडियो सारङ्गी.com लगायत देशका अन्य विभिन्न सामाजिक सञ्जालबाट पनि हाम्रा सामाजिक सञ्जालबाट पनि सुनिराख्नु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेटका अधिकांश प्रावधान सबै प्रदेशका साझा भए पनि गण्डकीमा महत्वपूर्ण र ऐतिहासिक योजना कार्यान्वयन गर्न लागि जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशद्वारा बुधबार पोखरामा आयोजित पार्टी प्रशिक्षणमा उहाँले प्रदेशका विकासमा महत्वपूर्ण योगदान पुग्ने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेट निर्माण भएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2081-82 को बजेटले कृषिको रूपान्तरण, ऊर्जाको विकास, सूचना प्रविधिको विकास, पर्यटन प्रवर्धन र उद्यमशीलता र औद्योगिक विकासलाई विशेष प्राथमिकतामा राखेको जानकारी दिनुभयो। देशकै लोड सेन्टरमा रहेको 1200 मेगावाटको बुढी गण्डकी आयोजनाको निर्माण सुरु गर्ने र यस परियोजनाले देशकै ऊर्जा क्षेत्रमा दीर्घकालीन फाइदा हुने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले 42 मेगावाटको मोदी ए जलविद्युत आयोजनाको निर्माण सुरु गरिने जानकारी दिनुभयो। मुक्तिनाथ दर्शन यातायात सेवा सञ्चालन गरी तीर्थयात्रीलाई सहज रूपमा प्रमुख धार्मिक स्थल दर्शन गर्ने व्यवस्था मिलाउने योजनासहित सरकारले बजेट विनियोजन गरेको उल्लेख गर्दै उहाँले गोरिल्ला ट्रेड लगायतका पर्यटकीय पूर्वाधारको विकास गर्ने, गण्डकीलाई पर्यटनको हब बनाउने महत्वपूर्ण काम अगाडि बढाइने बताउनुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद रामहरि खतिवड़ाले बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको भन्दै प्रभावकारी कार्यान्वयनका लागि सरकारले तदारुकता देखाउनु पर्नेमा जोड दिनुभएको छ। बुधबारको बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उहाँले विगतका वर्षहरूमा पनि बजेट विनियोजन हुने र कार्यान्वयन नहुने परिपाटी रहेको भन्दै यो वर्ष त्यस्तो अवस्था आउन नदिन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो।
सरकारले ल्याएको बजेट हेर्दा अहिलेसम्म 890 अरब रुपियाँ मात्र उठेको भोलि हेर्दाखेरि घाटामा जाने अवस्था देखिन्छ। त्यसैले यो सधैँ घाटामा प्रस्तुत गर्ने बजेटले देशको विकास र समृद्धिमा अगाडि बढ्न सक्ने अवस्था देखिएन। यी कुरामा सरकारले ध्यान दियोस्।
सांसद ईश्वर बहादुर लामाले बजेटमा समावेश भएका केही नयाँ कार्यक्रम सकारात्मक रहेको भन्दै तिनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले मे 29 तारिकको दिनलाई सगरमाथा दिवसका रूपमा मनाउन र सगरमाथा संवाद कार्यक्रमलाई निरन्तरता दिन पनि सरकार समक्ष माग गर्नुभयो। सांसद प्रेम सुवालले मुलुकको वास्तविकतालाई बजेटले सम्बोधन गर्न नसकेको तर्क गर्दै सरकारले गर्नुपर्ने सामान्य काम समेत निजी क्षेत्रलाई दिएको प्रति आपत्ति प्रकट गर्नुभयो।
सरकारहरू एकातिर समाजवाद उन्मुख राज्यको प्रतिबद्धता गर्छन्, अर्कोतिर बजेटमा विदेशी पुँजी ल्याउने र निजी क्षेत्रको मनोबल बढाउने भन्छन्। यो कसरी मिल्छ? समाजवाद उन्मुख भन्नु राज्यको स्वामित्व बढाउनु हो, निजी क्षेत्रको मनोबल बढाउने भन्नु शोषणलाई कानुनी बनाउनु र केही व्यक्तिको हातमा स्रोत साधन कब्जामा दिनु हो, युद्धलाई निम्त्याउनु हो।
प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूले शारीरिक अपाङ्गता भएका व्यक्तिको अधिकारदेखि सडक पूर्वाधार, ठूला आयोजनामा बजेट अभाव, आगलागी पीडितलाई राहतदेखि किसानलाई मल खादको व्यवस्था लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद विद्या भट्टराईले संविधानमा मौलिक हकको रूपमा व्यवस्था भएको अपाङ्गता भएका व्यक्तिको हक अधिकारको संरक्षण गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो।
पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति दीपक भण्डारी 37 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक हुँदै गएको छ। अनसनमा रहनुभएको दीपक भण्डारीको स्वास्थ्य लाभको कामना गर्दै सरकारवालाहरूसँग भएको मन्त्रालयसँगको सम्झौतालाई पूर्ण कार्यान्वयन गर्न आवश्यक बजेटको व्यवस्था गरी पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण गर्न माननीय अर्थमन्त्रीज्यूको सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गर्दछु।
सांसद बीना लामाले नागढुङ्गादेखि धादिङको गल्छीसम्मको सडक दुरावस्था रहेको र सर्वसाधारणले निकै शास्ति बेहोर्नु परेको जनाउँदै सडक स्तर उन्नति चाँडो गर्न सरकार समक्ष माग गर्नुभयो।
काठमाडौँको राजधानीसँगै जोडिएको जिल्ला नागढुङ्गा हुँदै गल्छीसम्म एकचोटि तपाईहरू बिना सेक्युरिटी तामझाम आफै गाडी चलाएर गाडीको सिसा पुरै खोलेर यात्रा गरिदिनुहोस्। त्यहाँ तपाईहरूले जनताको समस्या छर्लङ्गै देखिनेछ। म यसको तपाईहरू यदि गर्न सक्नुहुन्न भने यसको विकल्प पनि देखाउन चाहन्छु।
यस्तै सांसद विनिता कुमारी सिंहले तराई मधेस लगायत देशका विभिन्न स्थानमा आगलागीको घटनाबाट करोडौंको क्षति र हजारौं विस्थापित भएको भन्दै गरिब र पीडित परिवारका लागि राहत र बसोबासको व्यवस्था गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो।
अब केही समयमै मनसुन सक्रिय हुने देखिन्छ, तर गरिब, दलित तथा अति विपन्न परिवारहरू तिरपाल मुनि रात काट्न बाध्य छन्। त्यसैले उहाँहरूको वासस्थान सहित राहतको विशेष प्याकेज व्यवस्थापनको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद वीरबहादुर बलायरले महिला राजनीतिज्ञ द्वारिका देवी ठकुरानीको डोटीमा स्मृति भवन बनाउने कार्य अघिल्लो वर्ष सुरु भए पनि यो वर्ष बजेट व्यवस्थापन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
धेरै आए, प्रधानमन्त्री छोरी कार्यक्रम आयो, अरू आयो, प्रधानमन्त्रीको छोरी, अर्थमन्त्री छोरी अथवा मेरै छोरी अथवा सांसदको छोरीहरू हो भने त मलाई केही भन्नु छैन। नेपालको छोरी हो भने यो विनियोजित बजेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छोरीहरूको अपमान भएको छ। बरु त्यही रकम विनियोजित हुने हो भने त्यसलाई शीर्षकबाट हटाइदिँदा चाहिँ जाति हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ।
सांसद श्यामकुमार घिमिरेले कमला नदी नियन्त्रणका लागि वर्षेनी बजेट विनियोजन भए पनि पर्याप्त रकम नहुँदा निर्माण कार्य प्रभावकारी हुन नसकेको भन्दै निश्चित समयमा काम सम्पन्न हुने गरी बजेट विनियोजन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
या त बजेट निश्चित समयमा काम पुरा हुने गरी बजेट विनियोजन गरियोस् या त त्यहाँ बजेटै विनियोजन नगरियोस्। सरकारको यो संवेदनहीनता, जनताप्रतिको संवेदनहीनताप्रति म अत्यन्तै दुःख व्यक्त गर्दछु।
सांसद शान्ति श्रेष्ठले गोकर्ण बागमती योजना करिडोरको अवस्थाबारे जानकारी गराउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो।
गोकर्णेश्वरदेखि सुन्दरीजलसम्म ल्यान्ड पुलिङ मार्फत करिडोर निर्माणका लागि स्थानीयसँग जग्गा व्यवस्थापन गरी निर्माण कार्यलाई तीव्रता दिन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तै सांसद शिशिर खनालले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि पोसाक लगायत विभिन्न विषयमा भइरहेको टीका टिप्पणीप्रति सरकारवालाको ध्यानाकर्षण गराउनुभयो।
भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र।
बैठकमा सांसद शंकर भण्डारीले नेपाली राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भइरहेको वास्तविकताबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो।
सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो? भिसाको धेरै ठुलो चाहिँ विषय उठान भएको छ।
सांसद सुवान नेवाङले जेठ 21 गते इलामको चुलाचुली स्थित रतुवा खोलामा पुल निर्माणको कार्य शीघ्र सम्पन्न गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो।
रतुवा खोलामा पुल निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले समयमै पुल निर्माण नगर्नुको परिणाम हो। चिसापानीदेखि झापाको दमकसम्म जोड्ने 33 किलोमिटर दमक चिसापानी फाल्गुनन्द मार्ग सडक एक वर्ष अघि नै कालोपत्रे भइसक्नुपर्ने थियो, तर निर्माण कम्पनीले ढिलाइ गर्दा काम भएको छैन।
बुधबारको बैठकमा सांसदहरू सञ्जय कुमार गौतम, सूर्य थापा, सूर्यकुमारी श्रेष्ठ, सूर्यप्रसाद ढकाल, सरिता भूषाल, शान्ति चौधरी, सीता कुमारी राणा, सोनु मुर्मू, सांसद हर्कमाया विश्वकर्माले विपद जोखिम व्यवस्थापनका लागि पूर्व तयारी गर्न माग गर्नुभयो। विश्व वातावरण दिवसका अवसरमा वातावरणीय न्यायका लागि सँगसँगै पदयात्रा गरिएको छ। जलवायुका क्षेत्रमा कार्यरत संस्था साथसाथैको मुख्य आयोजना र अन्य विभिन्न 64 संस्थाको समन्वयमा बुधबार भद्रकालीबाट सुरु भएको पदयात्रा सुन्धारा न्यू रोड हुँदै बसन्तपुरमा सभामा परिणत भएको थियो। सभामा उपसभामुख इन्दिरा राणा मगरले नेपालको आर्थिक समृद्धिको मुख्य आधार र पर्यटकको मुख्य आकर्षक हिमाल पग्लिएर काला पत्थरमा परिणत हुन लागेको विषय चिन्ताको विषय भएको बताउनुभयो।
आजदेखि अहिलेदेखि नै हामीले चाहिँ एक्सनमा उत्रिनुपर्छ। हामीले हाम्रो डेली दिनचर्यामै एउटा क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ क्लाइमेट जस्टिसको लागि चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गर्नु पर्यो।
उपसभामुख राणा मगरले जलवायु परिवर्तनमा नेपालको योगदान नगण्य भए पनि यसका कारण नेपालले विभिन्न विपद, बेमौसमी तथा अनियमित वर्षा, कृषि तथा बालीनालीमा असर लगायतका समस्या भोग्नु परेको बताउनुभयो। उहाँले वातावरणीय विनाशका कारण स्थानीय जनता विस्थापित हुने अवस्था सिर्जना भएको उल्लेख गर्दै आजैदेखि वातावरण संरक्षणमा जुट्न सबैलाई ऐक्यबद्धता गर्न आग्रह समेत गर्नुभयो। उहाँले विकासका नाममा हेलचेक्राइ गर्दा विनाश निम्तिरहेको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका सचेतक सुनिता बरालले वातावरण संरक्षणका क्षेत्रमा आफूहरू नीतिगत रूपमै काम गर्न सांसदहरूको समूह बनाउने तयारीमा रहेको जानकारी गराउनुभयो। नेपाली कंग्रेसका नेत्री एवं संविधान सभा सदस्य लक्ष्मी परियारले वातावरण संरक्षणमा सरोकारवालाहरूसँगै राजनीतिक कर्मी पनि संवेदनशील भएर लाग्नुपर्नेमा जोड दिनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नागरिकता प्राप्तिमा देखिएका जटिलता समाधान गर्न सरकारले कोसिस गरिरहेको बताउनु भएको छ। गृह मन्त्रालयद्वारा बुधबार आयोजित नागरिकता र नागरिकतासँग सम्बन्धित विषयवस्तुमाथिको छलफल कार्यक्रमको शुभारम्भ गर्दै उपप्रधानमन्त्री लामिछानेले नागरिकता प्राप्ति सम्बन्धी नागरिकको संवैधानिक अधिकारको प्रत्याभूति दिलाउन सरकार प्रयासरत रहेको बताउनुभयो।
सम्पूर्ण सरोकारवालाहरूसँग छलफल गरेर त्यो छलफलबाट आएका निचोडहरूलाई, त्यो छलफलबाट निस्किएका विषयहरूलाई समावेश गर्न सकियो भने नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने उद्देश्य राखी यो छलफलको आयोजना गरिएको हो।
नागरिकप्रतिको दायित्व र जिम्मेवारीको बोध गरेरै मन्त्रालयले सरोकारवालासँग नागरिकता प्राप्तिका विविध विषयमा छलफल थालेको जानकारी दिँदै उहाँले सरोकारवालासँगको छलफलबाट आएको निचोडलाई कार्यविधिमा समावेश गर्न सक्दा नागरिकता सम्बन्धी समस्या समाधान गर्न सकिने उहाँले विश्वास व्यक्त गर्नुभयो।
तर आज बाबु कहाँ छन् थाहा छैन, तर बाबुको पहिचान खुल्यो त तपाईँको सर्टिफिकेटमा नाम छ भनेका कारणले कयौँ नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्ने जुन एउटा संविधान प्रदत्त अधिकार छ त्यसबाट वञ्चित हुनु परेको छ।
गृहमन्त्री लामिछानेले सरोकारवालासँगको छलफल, कानुनी आधार र कैयौं अनुभवलाई समेटेर नागरिकता सम्बन्धी विषयलाई व्यावहारिक रूपमा सम्बोधन गर्न लागि बताउनुभयो। विज्ञ तथा सरोकारवालासँगको छलफलबाट प्राप्त सुझाव सरकारका लागि महत्वपूर्ण आधार हुने भन्दै उहाँले कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधार सरकारका लागि मार्गदर्शन बन्ने अपेक्षा गर्नुभयो। कार्यक्रममा 4 सत्रमा नागरिकतासँग सम्बन्धित सवालमा छलफल गरिने गृह मन्त्रालयले जनाएको छ। जन्मका आधारमा नागरिकता प्राप्ति, गैर आवासीय नेपाली नागरिकता, आमाको नाममा नागरिकता जारी र पहिचान सहितको नागरिकता, लिङ्ग परिवर्तन गरी नागरिकता प्राप्ति, नागरिकता परित्याग र पुनः प्राप्तिमा रहेका जटिलता, समाधानका उपाय तथा कानूनी सुधारका पक्षमा छलफल हुनेछ। वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले नेपाल र भारतबीचको सम्बन्ध प्रगाढ रहेको बताउनु भएको छ। वातावरण संरक्षणमा पनि दुवै मुलुक एकजुट भएर लागि परेको उहाँले उल्लेख गर्नुभयो। विश्व वातावरण दिवसको अवसरमा ललितपुर महानगरपालिका र भारतीय राजदूतावासको संयुक्त आयोजनामा ललितपुरको गोसिङ्गालमा स्थित बागमती किनारमा वृक्षारोपण गर्दै मन्त्री सुडीले नेपाल र भारतको मित्र सम्बन्ध रोटी र बेटीबाट वातावरण संरक्षणमा जोडिएको उल्लेख गर्नुभयो। नेपालको समग्र विकासका लागि भारतबाट सहयोग प्राप्त भइरहेको उहाँले बताउनुभयो।
हाम्रो वातावरणको जुन अवस्था गइरहेछ, 1.5 पोइन्ट जो छ हरेक वर्ष जो तपाईको वार्मिङ, ग्लोबल वार्मिङ भइरहेछ, त्यसबाट हामी सचेत भएनौँ भनेदेखि हाम्रो सन्तान, हाम्रो नाति परनातिको के हालत होला।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले वातावरण दिवसको अवसरमा गरिएको वृक्षारोपण प्रतीकात्मक मात्रै भएको उल्लेख गर्नुभयो। ललितपुरले हरेक दिन वातावरण संरक्षणका लागि सार्वजनिक स्थानमा हरियाली प्रवर्धन गर्ने तथा शहरको सुन्दरता कायम गर्न पोखरी संरक्षणमा काम गरिरहेको उहाँको भनाइ छ। ललितपुर महानगरले विगतमा वृक्षारोपण गरेका बिरुवा 90% हुर्किएको जानकारी दिनुभयो। वातावरण दिवसको अवसरमा भारतीय राजदूतावाससँगको समन्वयमा गरिएको वृक्षारोपणले वातावरण सम्बन्धी काममा एउटा इँटा थपिएको उहाँको भनाइ थियो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले विश्व वातावरण दिवसमा ललितपुर महानगरपालिकासँग सहकार्य गर्न पाएकोमा आभार व्यक्त गर्नुभयो। भारत र नेपालले वातावरणका क्षेत्रमा मिलेर काम गर्नुपर्ने उहाँले बताउनुभयो। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले प्रदेश सरकारले प्रदेशमा क्षति न्यूनीकरण गर्न र तत्कालै उद्धार कार्य प्रभावकारी बनाउनका लागि मनसुनमा केन्द्रित योजनामा छलफल गरेर बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको छ। उहाँले बुधबार आन्तरिक मामिला तथा कानून मन्त्रालयले आयोजना गरेको कृत्रिम अभ्यास कार्यक्रमको उद्घाटन गर्नुहुँदै यस्तो बताउनु भएको हो।
अस्ति भर्खरै बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गरेको छ। बागमती प्रदेश सरकारले दोस्रो आवधिक योजना पनि करिब करिब अब पारित गरिसक्यो भन्दा पनि हुन्छ।
मन्त्री श्रेष्ठले विपद व्यवस्थापन स्थानीय तहको एकल अधिकारभित्र रहे पनि तीनवटै तहको सरकारले विपदमा काम गरिरहेको जनाउँदै अबको दिनमा देशभरि नै स्वयंसेवकहरू निर्माण र परिचालन गर्ने बताउनुभयो। उहाँले अब ओडा ओडामा विपद स्वयंसेवक तयार र परिचालन गरिने भन्दै त्यहाँ रहेका ज्ञान, सिप र अनुभवलाई समेटेर लैजाने समेत बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सडक दुर्घटना न्यूनीकरणका लागि सबै क्षेत्रबाट सकारात्मक पहल कदमी हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगन गौडा कास्कीको आयोजनामा बुधबार तनहुको शुक्ला गण्डकी 4 दुलेगौडामा भएको सवारी दुर्घटना व्यवस्थापन नमुना अभ्यास कार्यक्रममा मुख्यमन्त्री पाण्डेले सवारी दुर्घटना न्यूनीकरणका लागि सबै क्षेत्रको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। सवारी दुर्घटनामा ट्राफिक प्रहरीले कसरी घाइतेको उद्धार गर्छ भन्ने बारेमा नमुना अभ्यास गरिएको थियो। अभ्यासका क्रममा प्रहरी र स्थानीय सहभागी भएका थिए। दुर्घटनामा मृतकका परिवारले क्षतिपूर्तिका लागि गर्ने आन्दोलनले असहज परिस्थिति सिर्जना हुन सक्ने समेत नमुना अभ्यासमा देखाइएको थियो। कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नागरिक समाज र विद्यार्थी लगायतको उपस्थिति रहेको थियो। विस्फोटक पदार्थ लिएर हिँडेको आरोपमा दुई युवकलाई सङ्खुवा सभा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा खादबारी नगरपालिका 9 तुमलिङटारका 27 वर्षीय विकास कुमाल र सोही ठाउँका 27 वर्षकै बसन्त कुमाल रहेका छन्। सोमबार बिहान 9:30 बजे उनीहरूलाई अस्थायी प्रहरी पोस्ट सभा खोलाले पक्राउ गरेको हो। तुमलिङटारबाट मोटरसाइकलमा लेगुवातर्फ जाँदै गरेको अवस्थामा उनीहरूलाई विस्फोटक पदार्थसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका इन्सपेक्टर रामकुमार लामिछानेले बताउनु भएको छ। को 17 प 1187 नम्बरको पल्सर मोटरसाइकलमा सवार उनीहरूबाट डेटोनेटर इमल्सन एक्सप्लोसिभ लेखिएको विस्फोटक पदार्थ 200 ग्राम नियोजल कालो बारूद बरामद भएको लामिछानेले बताउनुभयो। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरले अनुसन्धान अघि बढाएको छ। मुलुकी फौजदारी अपराध संहिताको विस्फोटक पदार्थ सम्बन्धी कसुरमा सङ्खुवासभा जिल्ला अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान अघि बढाइएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको भोगचलनमा रहेको सार्वजनिक जग्गामा कलैया उपमहानगरले हस्तक्षेप गरेपछि दुई पालिकाबीच द्वन्द्व सुरु भएको छ। जितपुर सिमरा उपमहानगर वडा नम्बर 18 मा आधारभूत स्वास्थ्य चौकी रहेको जग्गामा वडा कार्यालयले घेराबेरा गर्ने क्रममा कलैया उपमहानगरले नगर प्रहरी खटाएर हस्तक्षेप गरेको हो। साबिक मनहरुवा गाविस वडा नम्बर 7 को कित्ता नम्बर 71 को 3 बिघा 10 कट्ठा जग्गा तत्कालीन गाउँ पञ्चायत गढीमाई नगरपालिका हुँदै अहिले जितपुर सिमराले भोग चलन गर्दै आएको छ। सो जग्गामा गत शुक्रबार कलैया उपमहानगरका प्रमुख विनोद शाहले 81 नगर प्रहरी खटाएर जग्गा खाली गर्न सुरु गरेका थिए। जितपुर सिमरा वडा नम्बर 18 का वडा अध्यक्ष चतुरबाबु वाग्लीले कलैया उपमहानगरका प्रमुख विनोद शाहले जितपुर सिमरालाई जानकारी नगराई 81 गुण्डागर्दी शैलीमा नगर प्रहरी खटाएर जग्गा कब्जा गर्न खोजेको आरोप लगाउनुभयो। यता कलैया उपमहानगरले पनि जितपुर सिमरा वडा नम्बर 18 मा स्वास्थ्य चौकी रहेको जग्गा आफ्नो भएकाले बिना जानकारी पर्खाल लगाउन लागेपछि नगर प्रहरी पठाइएको जनाएको छ। चितवन जिल्लाका दुग्ध उत्पादक किसानले गत कार्तिकदेखि दुधको भुक्तानी नपाएको गुनासो गरेका छन्। उनीहरूले 70 करोड भन्दा बढी बक्यौता रहेको बताएका छन्। जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेका अनुसार जिल्लाका 40,000 किसानको भुक्तानी रोकिएको छ। 114वटा दुग्ध उत्पादक सहकारी मार्फत संकलन गरिएको दुध खरिद गरेका डेरी उद्योगले भुक्तानी नदिएका हुन्। सुजल डेरी पोखराले कार्तिकको भुक्तानी गर्न बाँकी छ। दुग्ध विकास संस्थानहरूको मंसिर यताको रु 22 करोड बाँकी छ भने अन्य 28वटा डेरी उद्योगले पनि किसानलाई पैसा दिएका छैनन्। जिल्लामा दैनिक 3,50,000 लिटर दुध उत्पादन हुने गरेको छ। यहाँ उत्पादित दुधमध्ये 1,50,000 लिटर जिल्ला बाहिर जाने गरेको छ। जिल्लामा 500 हाराहारी पशुपालन फर्महरू रहेका छन्। यहाँ 1 लाख गाई र 60,000 भन्दा बढी भैँसी पालेर दुध उत्पादन हुँदै आएको छ।
अन्तर्राष्ट्रिय समाचार।
भारतीय लोकसभा निर्वाचन 2024 को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। कुल 543 सीटमा भएको निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी भाजपा 240 सीटमा विजय भएको छ। उसले गएको चुनावको तुलनामा 61 सीट गुमाएको हो। प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय कंग्रेस आईएनसीले 99 सीटमा जित हात पारेको छ भने उसले गएको चुनावको तुलनामा 47 सीट बढी पाएको हो। यसैगरी समाजवादी पार्टीले 37 सीट, अल इन्डिया तृणमूल कंग्रेसले 29, द्रविड मुनेत्र कजगमले 22 सीट तथा तेलुगु देशमले 16 र जनता दल एकीकृतले 12 सीट जितेको छ। यसैबीच मंगलबार साँझ दिल्ली स्थित बीजेपी कार्यालय पुगेका प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए को जित भएको दावी गरेका छन्। उनले यो आशीर्वादका लागि देशका सबै जनताप्रति आभारी भएको समेत बताएका छन्। आजको दिन शुभ र यस शुभ दिनको नतिजाले एनडीएले लगातार तेस्रो पटक सरकार बनाउने निश्चित भएको उनले बताएका छन्। देशवासीले भाजपा र एनडीएमा पूर्ण विश्वास गरेको उनको भनाइ छ। आजको जित विश्वको सबैभन्दा ठूलो लोकतन्त्रको जित भएको मोदीले बताएका छन्।
खेल समाचार।
र सुदूरपश्चिम खेलकुद परिषदले 8औं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा पहिलो जित हासिल गरेको छ। नेपाल भलिबल संघको आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बुधबार सम्पन्न खेलमा सुदूरपश्चिमले कोशी प्रदेश खेलकुद विकास बोर्डलाई 3-1 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 19-25 ले गुमाएको सुदूरपश्चिमले त्यसपछिका 3 सेट जितेको थियो। दोस्रो सेट 25-21 ले जितेको सुदूरपश्चिमले तेस्रो र चौथो सेट 25-22 र 25-16 ले आफ्नो पक्षमा बनाएको थियो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आगामी आर्थिक वर्षको बजेटले ऐतिहासिक योजना कार्यान्वयन गर्न लागेको प्रधानमन्त्री प्रचण्डको दावी। बजेट कृषि तथा ऊर्जादेखि सूचना प्रविधि र पर्यटन प्रवर्धनमा केन्द्रित रहेको भनाई। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमाथि संसदमा छलफल जारी। बजेट महत्वाकांक्षी भएकाले कार्यान्वयनमा चुनौती थपिएको प्रतिपक्षको टिप्पणी। नागरिकता प्राप्ति सम्बन्धी जटिलता फुकाउने कोसिस भइरहेको उपप्रधानमन्त्री लामिछानेको भनाई। नागरिकता प्राप्ति सम्बन्धी नागरिकको संवैधानिक अधिकारको प्रत्याभूति गर्न सरकार प्रयत्नशील रहेको जिकिर। भारतको लोकसभा निर्वाचनको अन्तिम मत परिणाम आयो। भारतीय जनता पार्टी गठबन्धनले बहुमत प्राप्त गरेपछि तेस्रो पटक मोदी प्रधानमन्त्री बन्दै। र सुदूरपश्चिम खेलकुद परिषदद्वारा 8औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगमा पहिलो जित हासिल। कोशी प्रदेश खेलकुद बोर्ड सुदूरपश्चिमबाट 3-1 सेटमा पराजित। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।
तपाईको अनुहारमा।